श्रीमतीलाई छोडेर एक्लै हिँड्ने कि के हो भन्ने जस्तो कुराहरू पनि आएको छ।
होइन, मेरो त्यस प्रकारको प्रश्न अलि होइन होला जस्तो लाग्छ।
होइन, त्यो पनि त्यसलाई पनि म सम्बोधन गर्छु भन्न खोजेको। पहिलो कुरा, फरक क्षमता भएका साथीहरूको लागि ब्लु बस महिलाहरूलाई भनिए तापनि फरक क्षमता भएका साथीहरूलाई ब्लु बसले हुँदैन तपाईँ चढ्नुहुन्न भन्नु हुँदैन र ब्लु बसलाई चाँडै नै व्हिलचेयर मैत्री बनाउनको लागि त्यहाँ एउटा ऱ्याम्प हाल्ने कामको सुरुवात हुँदैछ। सम्भवतः हामी हप्ता 10 दिन मतलब चाँडै नै त्यहाँ ऱ्याम्प राख्छौँ, त्यसले अलिकति त्यहाँ मद्दत गर्नेछ। र कोही फरक क्षमता भएका साथीहरू देखिनुभयो र उहाँले ब्लु बस देख्नुभयो भने यो तपाईँका लागि होइन भनेर ब्लु बस सञ्चालनमा रहेका साथीहरूले भन्नुहुने छैन। एउटा सानो ब्लु बसले सबैलाई त के अटाउन सक्ला र, तर उहाँहरूका लागि पनि त्यो डेडिकेटेड नभए तापनि उहाँहरूलाई यसले छुटाउँदैन, उहाँहरूलाई हुँदैन तपाईँ नचढ्नुहोस् अवश्य पनि भन्दैन। त्यो कुराको हामीले जानकारी गराइ नै सकेका छौँ।
सहचालकले डोर्याएर चढाइदिन्छन्।
डोर्याएर चढाइदिन्छ र ऱ्याम्प व्हिलचेयर युजरका लागि, जस्तो अब दृष्टिविहीन साथीहरूका लागि सहचालकले मद्दत गर्नुहुनेछ र हाम्रो सहचालक महिला हुनुहुन्छ, उहाँको त कति धेरै तारिफ गरिएको छ, उहाँ यति धेरै सबैजनासँग घुलमेल गर्न सक्ने भनेर मैले तारिफ सुनेको छु। म उहाँलाई यो सेवाका लागि यही हलबाट धन्यवाद पनि दिन चाहन्छु र उहाँले जति पनि फरक क्षमताका साथीहरू हुनुहुन्छ उहाँलाई मद्दत गर्नुहुनेछ र ऱ्याम्पको पनि व्यवस्था हुनेछ। र अहिले रमेशजीको मैले जवाफ दिएँ जस्तो लाग्छ मलाई। र अर्को मैले अघि भनेको श्रीमान श्रीमती सँगै बसेकोमा के गर्ने भनेर भनेको अवस्थामा अब यो हेर्नुहोस्, विशेष परिस्थितिमा महिलाहरू एक्लै दिन हिँड्नुभएको अवस्थाका लागि राखिएको हो। अब श्रीमान श्रीमती सँगै आउनुभएको छ भने सहचालकलाई हामी त परिवारका जोडी हौँ, हामीलाई नछुटाइदिनुहोस् न भन्यो भने मानिको हाल्नुहुन्छ कि चढ्नुहोस् न, के फरक पर्छ र, तपाईँलाई कौन सा फाइन लगाउनेवाला छ र, कौन सा दस्तुर तिर्नुपर्छ र, मनाउनु भयो भने त्यति सहयोग गरिहाल्नुहुन्छ होला। एकदम हार्ड एन्ड फास्ट केही पनि छैन। अब जोडी नै भएर हिँड्दाखेरि चट्ट अलि क्षमताले भ्याउँछ भने अटो टेम्पो पनि चढेर गयो भने रोमान्टिक नै हुन्छ होला, के फरक पर्दैन। ब्लु बसलाई एक्लै आउनुभएका महिलाहरूलाई छोडिदिउँ, के फरक पर्छ र। त्यसले गर्दाखेरि म यो पनि यही माध्यमबाट अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।